तयारी नगरी विकासका आयोजनामा बजेट विनियोजन नगर्न अर्थ समितिको सरकारलाई निर्देशन। विगतमा दिइएको निर्देशन पालना नभएको प्रति आपत्ति। सुदूरपश्चिम प्रदेशका किसान उन्नत जातको बिउ बिजनतर्फ आकर्षित हुँदै व्यावसायिक कृषि प्रणालीलाई प्रोत्साहन गर्ने धनगढी उपमहानगर प्रमुख ओडको प्रतिबद्धता। राजपा सांसदको विरोधका कारण सोमबारको प्रतिनिधि सभा बैठक पनि प्रभावित। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गर्न ढिलाइ भएकोमा नेकपाकै नेताहरूको असन्तुष्टि। स्थानीयसँग आवश्यक परामर्श गरी निर्माण कार्य अघि बढाउनु पर्नेमा जोड। र डडेलधुराको अजयमेरु गाउँपालिकाले वैशाख 4 गतेदेखि अजयमेरु महोत्सवको आयोजना गर्ने, ऐतिहासिक एवं पर्यटकीय क्षेत्र अजयमेरु कोटको प्रचार प्रसार गर्ने उद्देश्य। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। संघीय संसदको अर्थ समितिले आगामी आर्थिक वर्ष पूर्व तयारी सम्पन्न नभएका आयोजनामा बजेट विनियोजन नगर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले आगामी आर्थिक वर्षदेखि पूर्व तयारी सम्पन्न नभएका आयोजनाहरूमा बजेट विनियोजन नगर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको बैठकले बजेट कार्यान्वयनका लागि समितिले दिँदै आएको निर्देशनहरू पालना नहुनुको कारणबारे एक हप्ताभित्र समितिमा स्पष्टीकरण दिन पनि अर्थ मन्त्रालयलाई सचेत गराउनु भएको छ। विगतमा दिइएका निर्देशन पालना नभएकाले यसको कारण र कार्यान्वयन गर्ने योजना सहितको विस्तृत विवरण एक हप्ताभित्र समितिमा पेश गर्न पनि अर्थ मन्त्रालयलाई निर्देश गरिएको समितिका सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो।
कार्यान्वयन गर्ने योजना सहितको विवरण 7 दिनभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिने। सबै मन्त्रालय, निकाय, सचिवालय आयोगले आगामी आबको बजेट प्रस्ताव गर्दा पूर्व तयारीका काम सम्पन्न नभएका आयोजना कार्यक्रममा बजेट प्रस्ताव नगर्ने र चालु आबमा पेश भएको मध्यकालीन खर्च संरचनामा प्राथमिकीकरण गरिएका आयोजना कार्यक्रममा खर्च गर्न सक्ने क्षमताको विश्लेषण गरी बजेट प्रस्ताव गर्न गराउन निर्देशन दिने। सबै मन्त्रालय, निकाय भन्नाले सचिवालय, आयोगले आयोग।
समितिले आगामी आर्थिक वर्षमा सञ्चालन हुने आयोजनाका कार्यक्रमहरूका लागि आवश्यक कार्यविधि निर्देशिका चालु आर्थिक वर्षमै स्वीकृत गरी बजेट विनियोजनको कार्य प्रारम्भ गर्न पनि सरकारलाई निर्देश गरेको छ। समितिले हरेक दिनको आयोजना कार्यान्वयनको प्रगति विवरण राख्नका लागि के गर्न सकिन्छ भन्ने सुझाव सहितको विवरण 15 दिनभित्र समितिलाई जानकारी गराउन पनि निर्देशन दिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले नगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूमा सञ्चालन भइरहेको कक्षा 8 को वार्षिक परीक्षाको अनुगमन निरीक्षण गर्नुभएको छ। प्रमुख हमालले नगरपालिकाको वडा नम्बर 1 र 2 मा रहेका सामुदायिक विद्यालयको निरीक्षण तथा अनुगमन गर्नुभएको हो। निरीक्षण तथा अनुगमन पश्चात प्रमुख हमालले नगरभित्रका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार ल्याउने नगरपालिकाको पहल रहेको बताउनु भएको छ।
मा भएको आधारभूत तह उत्तीर्ण परीक्षाको व्यवस्थापनभन्दा यसपटक सम्पूर्ण व्यवस्थापनको कुराहरू मर्यादित, अनुशासित र व्यवस्थित ढङ्गले गरेको पाइएको छ। हामी जति पनि सामुदायिक र संस्थागत विद्यालयहरूको परीक्षा अनुगमनमा गएका छौँ, ती ठाउँहरूमा विद्यालय प्रशासनले 8 क्लासको परीक्षालाई मर्यादित ढङ्गले सञ्चालन गरेका छन्।
शिक्षा क्षेत्रको विकासलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको प्रमुख हमालले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा गहुँको उत्पादन प्रदर्शन, कृषि सहभागी मूलक बाली प्रजनन परीक्षण सञ्चालन गरिएको छ। खेतीयोग्य उर्वर जमिन घट्दै गएको अवस्थामा खाद्य सुरक्षा र पोषणका लागि उन्नत जातको गहुँ खेती गर्न बाली प्रजनन परीक्षण सञ्चालन गरिएको हो। विवेक नागरीको रिपोर्ट।
कैलाली र कञ्चनपुरमा राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम सिसा परियोजना तथा युनिक र पञ्चशक्ति बिउ बिजन कम्पनी प्रालीको संयुक्त साझेदारीमा उच्च उत्पादन तथा पोषणयुक्त गहुँका बिउ उत्पादन कार्य थालिएको छ। कृषकलाई उन्नत जातको गहुँ खेतीतर्फ आकर्षित गर्नका लागि यी जिल्लामा 6वटा उन्नत जातको गहुँको 36वटा उत्पादन प्रदर्शन कृषक सहभागितामूलक बाली प्रजनन परीक्षण सञ्चालन गरिएको हो। पुरानो बिउ प्रयोग गर्दा उत्पादन घट्दै गएपछि कृषकहरूले नयाँ जातको गहुँको बिउ खोजेर खेती गरे। तत्पश्चात उत्पादनमा वृद्धि भएको किसानहरू बताउँछन्।
पहिलाको भन्दा उन्नत जातको बिउ लगाउन थालेपछि करिब करिब पहिला कट्ठामा कुइन्टल जति हुन्थ्यो भनेपछि अहिले 1.5 कुइन्टल जति भइरहेछ प्रति कट्ठा। लागत बढ्छ, केही मात्रामा लागत पनि बढ्छ, तर अब लागत बढे पनि त्यसको हिसाबमा उत्पादन अलिक बढी हुनाले त्यो लागतलाई खेप्छ उसले, त्योभन्दा राम्रै हुन्छ।
उन्नत जातको गहुँ खेतीबाट धेरै फाइदा हुने गरे पनि बढीमा 15% किसानले मात्रै उन्नत जातको गहुँको खेती गर्ने गरेको निजी बिउ उत्पादक कम्पनी सञ्चालकहरूको दावी छ। कम्पनीहरूले किसानकै खेतमा बिउ उत्पादन कार्यलाई पनि प्राथमिकता दिएका छन्। उन्नत जातको गहुँ खेतीबाट किसानलाई 40 देखि 50% मुनाफा हुने गरेको युनिक सिड कम्पनीका अध्यक्ष लक्ष्मीकान्त ढकालले बताउनुभयो।
अपेक्षा भन्दा पनि यो इन्टरनेसनल एउटा चाहिँ सोच हो, एउटा प्रमाणित भएको कुरा हो कि उन्नत मात्रै बिउ प्रयोग गर्यो किसानले भने 15 देखि 20% चाहिँ साबिक उत्पादनभन्दा बढी हुन्छ। उसले कमसे कम पनि हाम्रो अपेक्षा चाहिँ साबिकको खाद्य चाहिँ उत्पादनको तुलनामा उसले बिउ उत्पादन गर्यो भने 40 देखि 50% भन्दा बढी चाहिँ थप उसले मुनाफा गर्छ।
धनगढी उपमहानगरपालिकाका प्रमुख ऋणबहादुर वोडले परम्परागत तरिकाका कारण किसान कृषिमा पछाडि परेको उल्लेख गर्दै उन्नत जातको खेती गर्न आवश्यक रहेको प्रतिक्रिया दिनुभयो। व्यावसायिक कृषि प्रणालीलाई प्रोत्साहन गर्न सधैँ लागि पर्ने प्रमुख ओडले प्रतिबद्धता व्यक्त गर्नुभयो।
अहिले हामी पनि कृषिलाई नै पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने तयारी गर्दैछौँ र त्यसै बारेमा पनि मैले उहाँहरूको दुई तीनवटा कार्यक्रमहरूमा कृषिसँग आबद्ध जो उहाँहरूले सिड तयार गर्नुहुन्छ, बिउ तयार गर्ने पक्षहरूसँग म बढीभन्दा बढी उहाँहरूसँग बसिराखेको छु, उहाँहरूसँग छलफल गरिराखेको छु कि यहाँहरूको सहयोगले किसानहरूलाई के गरेर फाइदा हुन सक्छ, के गरेर उहाँहरूलाई सजिलो तरिकाले अगाडि बढाउन सकिन्छ, त्यो किसिमको सोच हामी तयार गरी।
स्थानीय बिउ र परम्परागत खेतीले लागत अनुसारको उत्पादन नहुने भएकाले उन्नत जातको गहुँ खेती गर्न कृषि विज्ञको सुझाव रहेको छ। उन्नत जातको बिउ बिजन प्रयोग गरी उत्पादनमा वृद्धि गर्न सके कृषकहरू लाभान्वित हुने देखिन्छ।
मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 7 नागबस्तीका विभिन्न स्थानमा बर्ड फ्लू रोगबाट प्रभावित 26,500 कुखुरा नष्ट गरी खाल्टोमा पुरिएको छ। उक्त क्षेत्रमा कृषकका 28 फार्मका 42,700 कुखुरा र चल्ला बर्ड फ्लू रोगबाट प्रभावित भएको जिल्ला पशु सेवा कार्यालय मकवानपुरले जनाएको छ। काठमाडौँबाट आएको पशु चिकित्सक तथा प्राविधिकको टोलीले प्रभावित क्षेत्रका कुखुरा र अण्डा नष्ट गर्ने अभियानलाई तीव्रता दिएको बताइएको छ। बाँकी कुखुरा आगामी 5 दिनभित्र नष्ट गरी खाल्टोमा पुर्ने र खोरको सरसफाई गर्ने लक्ष्य रहेको कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय जनता पार्टीका सांसदको विरोधका कारण सोमबारको प्रतिनिधि सभा बैठक पनि प्रभावित भएको छ। पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्ययन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राजपाका सांसदहरूले सोमबारको बैठक पनि अवरुद्ध पारेका हुन्। सभामुख कृष्णबहादुर महराले बैठक सुरु भएको जनाउ दिने बित्तिकै राजपाका सांसदहरूले उभिएर विरोध जनाएका थिए। त्यसपछि बोल्ने समय पाउनुभएका सांसद अनिल कुमार झाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सभामुखले सरकारलाई गरेको रुलिङ कार्यान्वयन नभएको भन्दै प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो। राजपाका सांसदको अवरोधका कारण आइतबारको बैठक पनि प्रभावित भएको थियो। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मधेस आन्दोलनको न्यायिक छानबिन गर्न गठित लाल आयोगको प्रतिवेदन अध्ययन गरेर मात्रै सार्वजनिक गर्ने स्पष्ट पार्नु भएको छ। सोमबार संघीय संसद भवन परिसरमा संचारकर्मीहरूको जिज्ञासाको जवाब दिने क्रममा उपप्रधानमन्त्री पोखरेलले प्रतिवेदन राम्ररी अध्ययन गरेर मात्रै सार्वजनिक गर्ने बताउनु भएको हो। लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टी नेपालले संघीय संसद बैठक समेत अवरुद्ध पार्दै आइरहेका बेला उपप्रधानमन्त्री पोखरेलले अध्ययन गरेर मात्रै सो प्रतिवेदन सार्वजनिक गर्ने प्रस्ट्याउनु भएको हो। उपप्रधानमन्त्री पोखरेलले राष्ट्रिय जनता पार्टी नेपालले सोही माग राखेर अब संघीय संसद बैठक अवरुद्ध नपार्ने दावी पनि गर्नुभएको छ।
भन्दा पनि उहाँहरूले कुरा उठाउनु भएको छ। उहाँहरूले केही पटक यो कुरा उठाउनुभयो। सरकारले गठन गरेका कुनै पनि आयोगका प्रतिवेदनहरू त्यो सार्वजनिक हुन्छन्, सार्वजनिक गरिन्छ, त्यसमा कुनै समस्या होइन। तर अब प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि सरकारको तर्फबाट त्यसलाई अलिकति राम्ररी अध्ययन गरेर सार्वजनिक गर्ने भन्ने खालको।
मधेस तथा थरुहट आन्दोलनको सम्पूर्ण घटनाबारे छानबिन गर्न तात्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 2073 साल असोज 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको न्यायिक छानबिन समिति गठन गरेको थियो। आयोगले आफ्नो प्रतिवेदन देउवा नेतृत्वको सरकारलाई 2074 साल माघ 29 गते बुझाए पनि सरकारले त्यो प्रतिवेदन हालसम्म पनि सार्वजनिक नगरेकोमा राष्ट्रिय जनता पार्टी नेपालको आपत्ति छ। सोही आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टी नेपालले सोमबार बसेको प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध पारेको थियो। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गर्न ढिलाइ भएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। सोमबार संघीय संसद अन्तर्गतको राष्ट्रिय सम्बन्ध समितिको बैठकमा वरिष्ठ नेता नेपालले विमानस्थलको निर्माण कार्य तत्काल अघि बढाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। कुनै पनि बहानामा विमानस्थलको निर्माण कार्यमा ढिलाइ नगर्न पनि वरिष्ठ नेता नेपालले सरकारलाई सचेत गराउनु भएको छ।
तर विमानस्थल निर्माण गर्ने कुरामा कुनै किसिमको चाहिँ ढिलाइ, कुनै किसिमको अन्य बहानाहरूले काम नगरोस् भन्ने कुरामा हाम्रो स्पेसल स्ट्रेस हो, जोड हो। र यस अर्थमा विमानस्थल निर्माण गर्ने काम फटाफट बाधा बिना कुनै बाधा व्यवधान अगाडि बढाइनु पर्दछ। र मैले रविन्द्र मामीजीलाई पनि मन्त्रीलाई भनेको थिएँ कि तपाईँले नयाँ
वरिष्ठ नेता नेपालले विमानस्थल निर्माणको कामलाई अघि बढाउन स्थानीय जनताले दबाब दिइरहँदा पनि सरकारले चासो नदिएको गुनासो गर्नुभएको छ। स्थानीय जनतासँग आवश्यक परामर्श गरेर विमानस्थल निर्माण कार्यलाई सहज ढंगले अघि बढाउन सरकारलाई वरिष्ठ नेता नेपालको सुझाव छ। कैलालीका विभिन्न सामुदायिक वनहरूको वैज्ञानिक तवरबाट व्यवस्थापन गर्ने तयारी थालिएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै पहलमानपुर डिभिजन वन कार्यालय कैलाली अन्तर्गत सब डिभिजन कार्यालय लम्कीका प्रमुख सहायक वन अधिकृत रवि कुमार निधि कर्णले वन क्षेत्रमा हुने चोरी निकासीलाई कम गरी संरक्षणका लागि उपभोक्तालाई उत्तरदायी बनाउनका लागि वैज्ञानिक तवरबाट वनको व्यवस्थापन हुन थालेको बताउनु भएको हो। जिल्लाका कोपिला सामुदायिक वन व्यवस्थित नगर, चेतना सामुदायिक वन लम्की, मातृभूमि सामुदायिक वन पूर्व लम्की, ऐश्वर्य सामुदायिक वन पाल बजार र अमरावती सामुदायिक वन अमरावती लगायतका अन्य सामुदायिक वनमा वैज्ञानिक तवरबाट वन व्यवस्थापनको तयारी भइरहेको सहायक वन अधिकृत कर्णले बताउनु भएको छ।
यो सतत रूपमा अहिले के भन्छ, वैज्ञानिक तरिकाबाट विज्ञानले दिएको कुन ठाउँमा कति छ बोट बिरुवा छन् त्यसको गणना गरेर कुन ठाउँमा खाली ठाउँ छ त्यो खाली ठाउँमा कसरी बिरुवा उम्रिन सक्छ त्यस्तोको लागि वैज्ञानिक तरिकाबाट हरेक जङ्गललाई 80 वर्षको रोटेसन सिस्टम, सालको वनलाई 80 वर्षको रोटेसन सिस्टममा लगेर सतत रूपमा सधैँ काठ दाउरा हुँदै आउँदै आउने।
सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि उपभोग र संरक्षण दुवैमा टेवा पुग्ने पहलमानपुर डिभिजन वन कार्यालय कैलाली अन्तर्गतको सब डिभिजन कार्यालयले जनाएको छ। अब बाँकी समाचार। बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको हो। संयोजक भट्टराईले मुलुकमा बेरोजगारी बढ्दै गएको, भ्रष्टाचारका कारण विद्रोहको अवस्था कायमै रहेको अवस्थामा चन्द नेतृत्वको नेकपालाई दमन गर्ने सरकारको नीति गलत भएको प्रतिक्रिया दिनुभयो।
जनताका जो असन्तुष्टि, समाजका असन्तुष्टि, राज्यका कमजोरी, भ्रष्टाचार आदि बेरोजगारीका समस्या हल नभएसम्म विद्रोह विभिन्न रूपमा उठिरहेको छ। त्यसैले त्यसको समाधान भनेको दमन होइन, समस्याको समाधान गर्ने र ती शक्तिहरूलाई चाहिँ बरु एक ल्याएर अनि चाहिँ जनताबाट चाहिँ कमजोर पार्ने त्यो नीति लिनुपर्नेमा जो प्रतिबन्ध लगाउने ढङ्गले उहाँहरू जानुभयो। त्यहाँ।
संयोजक भट्टराईले अदालतले जन्मकैदको फैसला सुनाएका रेशम चौधरीलाई तत्काल रिहा गर्न पनि सरकारसँग माग गर्नुभएको छ। राजनीतिक आन्दोलनको क्रममा भएको घटनालाई लिएर जनताबाट निर्वाचित सांसदलाई जन्मकैदको फैसला गर्नु असंगत भएको उल्लेख गर्दै संयोजक भट्टराईले समस्यालाई राजनीतिक रूपले समाधान गर्दै चौधरीलाई तत्काल रिहा गर्न सरकारसँग माग गर्नुभएको हो। अब आर्थिक समाचार। चैत्र 8 गतेदेखि 10 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा पुष्प मेला आयोजना हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँको भ्रिकुटी मण्डपमा यही चैत्र 8 देखि 22औं पुष्प मेला आयोजना गर्न लागि जानकारी गराएको हो। पुष्प व्यवसायको अन्तर्राष्ट्रिय बजारमा समेत प्रवर्धन गर्ने उद्देश्यका साथ यस वर्ष पनि मेला आयोजना गर्न लागि एसोसिएसनका उपाध्यक्ष एवं मेला आयोजक समितिका संयोजक शिवबहादुर खड्काले जानकारी दिनुभयो।
2075 चैत 8 देखि 10 गते, मार्च 22, 23, 24 गते 2019 सम्म काठमाडौँको केन्द्रमा रहेको भृकुटी मण्डप प्रदर्शनी हलमा 3 दिने 22औं फ्लोरा एक्सपो 2075 आयोजना गरिने भएको छ। देशको विभिन्न उत्पादन भएको पुष्प व्यवसाय, पुष्पजन्य वस्तुको प्रवर्धन, विस्तार, नयाँ प्रविधि अनुसन्धानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार तथा
स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ आयोजना गर्न लागि मेलामा 48 स्टल रहनेछन्। डडेलधुराको अजयमेरु गाउँपालिकाले आगामी वैशाख 4 गतेदेखि अजयमेरु महोत्सवको आयोजना गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै गाउँपालिका अध्यक्ष एवं महोत्सव आयोजक मूल समितिका संयोजक उमेश प्रसाद भट्टले गाउँपालिकामा रहेको ऐतिहासिक पर्यटकीय क्षेत्र अजयमेरु कोटको प्रचार प्रसार र स्थानीय संस्कृति, कृषि तथा धार्मिक क्षेत्रको संरक्षण र सम्वर्धन गर्नका लागि महोत्सव आयोजना गर्ने जानकारी दिनुभएको हो।
यो अजयमेरु महोत्सव 2076 मार्फत हाम्रा स्थानीय कला संस्कृतिको संरक्षण, प्रचार प्रसार गर्ने कुराहरू, प्रवर्धन गर्ने कुराहरू छ भने हाम्रो गाउँपालिकाभित्र नेपाल सरकारले जसरी 100 डेस्टिनेसनका परिकल्पना गरेको छ, त्यो सम्भावना बोकेका पर्याप्त ठाउँहरू छन्, धेरै ठाउँहरू छन्। ती ठाउँहरूको प्रचार प्रसार गर्ने, संरक्षण गर्ने, खास गरी अजयमेरु कोटलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचालन के अरे प्रचार प्रसार गर्ने र त्यसको संरक्षण सम्वर्धन गर्ने र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउने नीति अनुरूप यो महोत्सव आयोजना गरिएको।
पर्यटकीय स्थल अजयमेरु कोटमै महोत्सव आयोजना हुने गाउँपालिकाले जनाएको छ। गाउँपालिका, प्रदेश सरकार, विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाको समन्वयमा महोत्सव आयोजना गर्न लागि हो।
प्रमुख आयोजकको रूपमा रहनेछ भने अन्य सङ्घ संस्थाहरू, निजी क्षेत्रहरू, अन्य स्थानीय तह, केन्द्र, प्रदेश सरकारको हामी समन्वयमा उहाँहरूको आर्थिक सहयोगमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। विशेष गरी।
महोत्सवमा स्थानीय स्तरमा उत्पादन हुने कृषिजन्य वस्तु, खाद्य परिकार, स्थानीय कला संस्कृति झल्कने नृत्य, स्थानीय तथा राष्ट्रिय कलाकारको प्रस्तुति, 6वटै वडा कार्यालयको आफ्नो उत्पादन समेत प्रदर्शनी गरिने भएको छ। महोत्सव वैशाख 8 गतेसम्म चल्नेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। पूर्व तयारी नगरी विकासका आयोजनामा बजेट विनियोजन नगर्न अर्थ समितिको सरकारलाई निर्देशन। विगतमा दिइएको निर्देशन पालना नभएको प्रति आपत्ति। सुदूरपश्चिम प्रदेशका किसान उन्नत जातको बिउ बिजनतर्फ आकर्षित हुँदै व्यावसायिक कृषि प्रणालीलाई प्रोत्साहन गर्ने धनगढी उपमहानगर प्रमुख बोर्डको प्रतिबद्धता। राजपा सांसदको विरोधका कारण सोमबारको प्रतिनिधि सभा बैठक पनि प्रभावित। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न राजपाको माग। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गर्न ढिलाइ भएकोमा नेकपाकै नेताहरूको असन्तुष्टि। स्थानीयसँग आवश्यक परामर्श गरी निर्माण कार्य अघि बढाउनु पर्नेमा जोड। र डडेलधुराको अजयमेरु गाउँपालिकाले वैशाख 4 गतेदेखि अजयमेरु महोत्सवको आयोजना गर्ने, ऐतिहासिक एवं पर्यटकीय क्षेत्र अजयमेरु कोटको प्रचार प्रसार गर्ने उद्देश्य। हामीलाई टिभी टुडे Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।